बाबु पढ्न पर्यो है, पढ्ने
अँ।
मन त छ नि हो बाबु।
अँ।
अहिले खुसी छ?
छ खुसी।
खुसी छ नि हैन?
अँ।
अस्ति त बाबुले हामीले अस्ति भिडियो निर्माण गऱ्यौँ नि, त्यति बेला बाबुलाई पढ्ने मन छ भन्दा बित्तिकै रोएको थियो हैन?
छ।
अनि बाबा आमाको पनि याद आयो त्यति बेला, पढ्न नपाएको पनि याद आयो अनि रोयो हैन?
अँ।
थाहा छ नि?
अँ।
अब त रुनु पर्दैन नि, खुसी छ नि हैन?
पर्दैन। खुसी छु।
कति खुसी छ?
धेरै।
धेरै खुसी छ। यसो क्यामेरामा हेरेर बोला न ल। खुसी छ हैन?
अँ।
अनि कसरी बिदा मागेर आयो त्यहाँबाट, एकपटक सर भनिदिनु पर्यो। कस्तो लाग्यो सुर्खेत बजार?
राम्रो लाग्यो।
हिजो त घुम्यो नि हैन, बजार पनि घुम्न नि गयो हैन? कस्तो लाग्यो?
राम्रो लाग्छ।
ए पहिलोचोटि देख्यो होला हैन यत्रो ठुलो बजार त हो?
अँ। अँ।
अनि पहिला चाहिँ उसमा कोही बजारहरूमा आएको थियो त?
यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ।
नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहोरा। दर्शकहरू, आजको भिडियोलाई सुरुमै मैले अनुरोध गर्न चाहन्छु कि धेरैभन्दा धेरै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला, किनभने आजको भिडियो अत्यन्तै खुसीको भिडियो छ। र तपाईहरू माझमा मैले कर्णाली प्रदेशबाट धेरै भिडियो सामग्रीहरू सार्वजनिक गरिरहेको छु र यो काम निरन्तर पनि छ। यति बेला हामीले दर्जनौँ भिडियो सामग्रीहरू रेकर्ड गरिसकेका त छौँ, तर प्रसारण गर्नको लागि भने केही समय पक्कै पनि लाग्नेछ। तर यसपालि मेरो कर्णाली यात्रा एकदमै सफल पनि रह्यो जस्तो लाग्छ। नयाँ विषय मात्रै उठाएका छैनौँ, पुरानो विषयको फलोअप पनि गरेका छौँ र पुरानो विषयहरूमा अत्यन्तै खुसीका खबरहरू तपाईँहरू माझमा सार्वजनिक गर्न पाएका छौँ। विशेष गरेर अलिकति मैले जोड्न पनि चाहन्छु कि शर्मिला नानी जो 11 वर्षको हुनुहुन्थ्यो, उहाँले दुई भाइ र बहिनीहरूलाई पाल्दै संरक्षित गर्दै पढ्दै पनि आउनुभएको थियो। तर उहाँको दैनिकी अत्यन्तै दुःखदायी थियो। आमा अहिले पनि बेखबर हुनुहुन्छ भने बाबा फर्किनु त भएको छ, तर जिम्मेवारी छैन, उहाँ फेरि पनि इन्डियातिर जाने तर्खरमा हुनुहुन्छ। उहाँको लागि हामीले होस्टेलको व्यवस्थासहित पढ्ने व्यवस्था गरेका छौँ र यसको लागि चाहिँ अमेरिकामा रहनुभएको डम्बर खनाल सरले पहल गर्नुभएको थियो र धेरै साथीहरूले साथ दिनुभएको छ। एकदमै खुसीको खबर छ। त्यो छुट्टै भिडियो पनि छ, त्यसबाट पनि उहाँहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ। लगायत धेरै विषयहरू हामीले फलोअप गऱ्यौँ, एकदमै खुसी पनि छौँ यति बेला। तर आज भने हामी अत्यन्तै दुःखको भिडियो सामग्री हामीले सार्वजनिक गरिसकेपछि तपाईँहरू सबैको चासोको विषय पनि थियो कि कालीकोटको एकजना भाइ मोहन विष्ट जो आफ्नो आमा बाबाको मृत्यु भएसँगै दाईको ससुरालीमा गोठालो बस्नुभएको थियो, त्यो अवस्थामा पुगेर हामीले बाबुको भिडियो सामग्री निर्माण गऱ्यौँ र सार्वजनिक गरेसँगै सबैको चासो रह्यो। बाबुलाई व्यक्तिगत रूपमा या सामूहिक रूपमा, सार्वजनिक रूपमा, संस्थागत रूपमा कसरी हुन्छ बाबुलाई संरक्षित गर्नु पर्यो, हामीले चाहिँ बाबुलाई चाहिँ पढाउँछौँ लेखाउँछौँ भनेर धेरैले चासो राख्नुभयो। चासो जतिले राख्नुभएको छ हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो क्रममा हामी धेरै तर्फबाट प्रोसेस पनि अगाडि चलायौँ। धेरै लगभग फाइनल चरणमा पुग्दै गरेर गर्दा पनि लगभग दुई तिनवटा विषय सक्सेस हुन सकेन, सफल हुन सकेनौँ त्यहाँ। अन्तत फेरि हामी थाकेनौँ र बाबुलाई अहिले काठमाडौँ लगेर जाँदैछौँ। पक्कै पनि बाबुको भविष्य अब सुरक्षित हुनेछ, भविष्य उज्जवल हुनेछ, यही कुरामा हामी विश्वस्त पनि छौँ। बाबुलाई अहिले हामीले कालीकोटबाट सुर्खेत लिएर आइसकेको अवस्था छ। सुर्खेतबाट अब हामी काठमाडौँतर्फ लाग्ने तयारी पनि गर्दैछौँ र बाबुलाई कहाँ राख्छौँ, कस्तो ठाउँमा राख्छौँ र त्यो ठाउँ कस्तो छ भन्ने कुरा हामी काठमाडौँ पुगिसकेपछि तपाईँहरूलाई जानकारी गराउनेछौँ। र थोरै मात्रै भन्नुपर्दा हामी बाबुलाई स्वयम्भूमा राख्नेछौँ। बुद्धस हेल्पिङ ह्यान्ड भन्ने संस्था छ र त्यहाँ बाबुको बस्नेदेखि लिएर शिक्षा दीक्षा सबै त्यहीँ हुनेछ र त्यसको लागि चाहिँ आनी गुरुङ दिदी हुनुहुन्छ, उहाँले पहल गर्नुभएको छ र बाबु जस्तै त्यहाँ 42 जना बच्चाहरू हुनुहुन्छ र त्यहाँ एकदमै पारिवारिक वातावरण पनि छ। त्यहाँसम्म बाबुलाई लान पाउनु पनि एउटा सौभाग्यको कुरा पनि हो जस्तो लाग्छ। तर धेरै कुरा हामी त्यहीँ गएर गर्नेछौँ। अहिले हामी बाबुसँग थोरै कुरा गर्न चाहन्छौँ। बाबु, मोहन बाबु नमस्कार।
हजुर नमस्कार।
सन्चै छ नि?
सन्चै छु।
सन्चै आइयो होइन यहाँसम्म?
अँ अँ छ खुसी।
अहिले खुसी छ? खुसी छ नि होइन?
अँ
अस्ति त बाबुले हामीले अस्ति भिडियो निर्माण गऱ्यौँ नि, त्यति बेला बाबुलाई पढ्ने मन छ भन्दा बित्तिकै रोएको थियो होइन?
छ।
अनि बाबा आमाको पनि याद आयो त्यति बेला, पढ्न नपाएको पनि याद आयो अनि रोयो होइन?
अँ अँ
थाहा छ नि? अब त रुनु पर्दैन नि, खुसी छ नि होइन?
पर्दैन, खुसी छु
कति खुसी छ?
धेरै।
धेरै खुसी छ। यसो क्यामेरामा हेरेर बोला न ल। खुसी छ होइन?
अँ
अनि कसरी बिदा मागेर आयो त्यहाँबाट, एकपटक सर भनिदिनु पर्यो।
म घर अब तल सरहरूले पठाए, अब आउनु म घर अब तल जान्छु भनेर आएको।
सरहरूले बोलाउनु भयो भनेर?
अँ
ए, अनि के भन्नुभयो सासु आमाले?
अँ जाऊ अब तपाईँको लाइफ बन्ने भयो भन्नुभयो, अनि आइसकेँ म।
है, कसले साथ दिनुभयो यहाँसम्म आउनलाई?
अँ एकजना हुनुहुन्थ्यो, खै को भयो मैले चिनिसकिनँ त्यसलाई।
हो, अनि उहाँ चाहिँ कसले साथ दिनुभयो?
अँ ललित दाइले।
ललित दाईले चाहिँ साथ दिनुभयो होइन?
अँ
अनि बाबुको दाई चाहिँ कहाँ हुनुहुन्छ नि?
घरमै हुनुहुन्छ एउटा दाइ।
ए, घरमै हुनुहुन्छ। कतिवटा दाई हो?
एउटा।
एउटा दाई हो। घरमै हुनुहुन्छ। अनि के भन्नुभयो दाईसँग पनि भेटघाट भयो, कुराकानी भयो? के भन्नुभयो दाईले चाहिँ?
भयो, जा भन्नुभयो।
जा भन्नुभयो है।
अँ अँ
दाईहरूको अवस्था पनि नाजुकै होला पक्कै नै होइन?
अँ रक्सी खाँदैन।
के गर्नुहुन्छ दाईले? रक्सी खानुहुन्छ है। ठिकै छ। अब दर्शकहरू पक्कै पनि हामी पनि खुसी छौँ। यो खुसीको खबर तपाईँहरू माझमा सेयर गर्न मात्रै खोजेको हो। अनि घरबाट बिदा हुँदाखेरि के भनेर आयो भन्यो त?
म जान्छु भने, जाऊ भने,
कहाँ जान्छु भने?
सुर्खेत जान्छु भने।
सुर्खेत जान्छु भनेको।
अँ
अनि काठमाडौँ जाँदैछौँ हामी, थाहा छ नि यो त?
अँ अँ
थाहा छैन? कतै गाउँतिरको न्यास्रो यताउति त लागेको छैन नि?
छैन।
छैन है। अब के सोचेको छ बाबुले चाहिँ?
मलाई पढ्ने सोच छ।
पढ्ने सोच है।
अँ
पक्कै पनि पढेर राम्रो मान्छे बनेर केही गर्नु पर्यो होइन त बाबु?
अँ अँ अँ।
होइन? त्यही सपना छ नि। अब हामी बाबुलाई लगेर हामी अब काठमाडौँतिर जानेछौँ। अब सम्भवतः आजै हामी प्रस्थान गर्ने सम्भावना पनि छ र बाबुलाई हामी कुन ठाउँमा लान्छौँ र कसरी राख्छौँ त्यो सबै जानकारी पनि तपाईँहरू माझमा गराउने नै छौँ। अहिलेको लागि भने बाबुलाई हामीले यहाँसम्म लिइसकेका छौँ, अर्थात् सुर्खेतसम्म लिइसकेका छौँ र अब चाहिँ हामी बाबुलाई काठमाडौँसम्म लाँदैछौँ भन्ने जानकारी मात्रै गराउन खोजेको हो। बाबुको बारेमा धेरैले चासो पनि राख्नुभएको छ, एकदमै यो खुसीको कुरा पनि छ भने यो खुसीमा अझै खुसी थप्नको लागि चाहिँ हामीले बाबुको लागि हृदयदेखि नै लागिरहेका छौँ। धेरै कुराहरू हामी काठमाडौँ गइसकेपछि नै जानकारी गराउनेछौँ भन्दै यो छोटो भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
कस्तो लाग्यो सुर्खेत बजार?
राम्रो लाग्यो सर।
हिजो त घुम्यो नि होइन, बजार पनि घुम्न नि गयो होइन, कस्तो लाग्यो?
राम्रो लाग्छ।
ए पहिलोचोटि देख्यो होला होइन यत्रो ठुलो बजार त हो? अनि पहिला चाहिँ उसमा कोही बजारहरूमा आएको थियो त? कालीकोटको सदरमुकाम मानमा छ नि, मानमा आएको थियो? मानमा पनि आएको थिएन। त्यस्तो बजारहरूको बारेमा देखेको थिएन, थाहा थिएन है, थाहा थिएन है। अब त काठमाडौँ त योभन्दा त धेरै ठुलो छ नि, त्यहाँ निस्केर बाहिर गयो भने त हराउन सकिन्छ यत्तिकै, नबुझिकन निस्किनु हुँदैन। अलिक पछि पछि थाहा जानकारी भएपछि निस्किन्छ होइन। अनि अब चिनेको जानेको जस्तै कि हामीसँग हिँडिसकेपछि चाहिँ हराइँदैन, यत्तिकै निस्केर चाहिँ हिँड्नु हुँदैन।